स्वस्थ भएर बाँच्न पाउने, निशुल्क आधारभूत स्वास्थ्य सेवा पाउने तथा सुलभ र गुणस्तरीय विशेषज्ञ तहको स्वास्थ्य सेवा पाउनु प्रधानमन्त्रीको मात्र होइन, सबै नेपालीको नागरिकको अधिकार हो, नैसर्गिक अधिकार हो। हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस्। विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्ति हालको प्रक्रिया रोकी पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुन व्यवस्था गरियोस्। आन्दोलनरत मेडिकल विद्यार्थीहरूका मागहरू पुरा गर्दै नेपालका सबै निजी मेडिकल कलेजले अवैध रूपमा असुल गरेको सम्पूर्ण रकम फिर्ता गरियोस्। अरबौँको ठगी तथा आर्थिक अपराधका दोषी मेडिकल कलेजका सञ्चालकहरूलाई फौजदारी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस्। सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूमा दलीय भागबण्डाबाट रोकी पीडितहरूको माग अनुसार सम्बन्धित कानुन संशोधन गर्दै पीडितको विश्वास जित्ने विज्ञहरूलाई नियुक्ति गरियोस्। प्रत्येक पार्टीको नेतृत्वमा सरकार भएको बेला म बसेको छु, कहिले दुईचोटि कहिले तिनचोटि बसेको छु र ओलीजीको पनि यो चौथोचोटि हो। पहिलोचोटि उनी प्रधानमन्त्री हुँदाखेरि म बसेको थिएँ। उनले जबरजस्ती विद्यार्थीमुखी र जनतामुखी जुन प्रतिवेदन थियो माध्यमको, त्यसलाई त्यो मस्यौदा समितिले उनकै कार्यकर्ता हो, उनले चाहिँ के गरे भनेदेखि तोडमोड गरेर मफिया सम्बन्धी के अरे मफियामुखी बनाएर ल्याएको थिएँ। हामीले त्यसको विरोध गऱ्यौँ। त्यो विरोध गर्दाखेरि पनि पेलेर त्यसलाई पार्लियामेन्टमा पठाए। पेलेर भने मतलब त्यो बेला पनि के अरे ऊ र मफिया र मफियामुखी के अरे विद्यार्थी मारेर जनता मारेर बुँदा राखेर त्यो बेला पनि जबरजस्ती नाङ्गो ढङ्गले त्यो बेला गरे हुन्। तर त्यो बेला सरकार ढल्यो उनको होइन, अब त्यो मेरो कारणले त ढल्यो होइन, उनको आफ्नै कारणले ढल्यो होइन। सबै नेपालीहरूको गुणस्तरीय सस्तो र निःशुल्क र सुलभ चाहिँ स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। यो के अरे हुम्लाको होस् कि अथवा चाहिँ डडेलधुराको होस् कि काठमाडौँको होस् कि अथवा सिराको होस्, ती सबै जनताहरूको चाहिँ समान पहुँच हुनुपर्छ र सबै विद्यार्थीले योग्यताका आधारमा इच्छाको विषय पढ्न पाउनुपर्ने हुन्छ। गुणस्तरीय सस्तो निःशुल्क सुलभ शिक्षा पाउनुपर्छ। त्यस्तो खालको ऐन बन्नुपर्छ। हामी लड्यौँ।